यदि तपाईँ फेसबुकको मेटा एकाउन्ट सेन्टरबाट इन्स्टाग्राम पर्मानेन्टली डिलिट गर्न चाहनुहुन्छ भने कसरी डिलिट गर्ने
वा इन्स्टाग्राम
तपाईँ एड गर्नुभएछ भने
कसरी डिलिट गर्ने हेर्नु म बताउन गइरहेछु।
जस्तै हेर्नु, यहाँ देख्न सक्नुहुनेछ मैले इन्स्टाग्राम एड गरेको छु। अब यसलाई डिलिट गरेर देखाउन गइरहेछु। ल त यो हेर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, किनकि म यस्तै भिडियोहरू लिएर आउँछु। ल त अब हेर्नु, पहिला फेसबुक ओपन गर्ने, जुन फेसबुकमा इन्स्टाग्राम एड गर्नुभएछ, जुन मेटा एकाउन्ट सेन्टरमा इन्स्टाग्राम एड गर्नुभएछ। ल त हेर्नु, म ओपन गर्छु। हेर्नु,
ओपन गरेँ। अब ओपन गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु,
यस्तो देखा पर्छ। अब यहाँ तपाईँ भिडियो फोटोहरू स्क्रोल गरेर हेर्न सक्नुहुनेछ। तीमध्ये माथि देख्न सक्नुहुनेछ विभिन्न अप्सनहरू, तीमध्ये
तीनवटा स्ट्रेट लाइन छ, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु,
अब माथि देख्न सक्नुहुनेछ सेटिङ, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि अब मेटा एकाउन्ट सेन्टर लेखिएको छ, यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ पर्सनल डिटेल्स, PRSONAL DTAILS, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल अरू वर्डहरू लेखेको छ, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ डिएक्टिभेसन अर डिलेसन, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब इन्स्टाग्राममा क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। तपाईँको फेसबुकमा पनि यस्तै देखा पर्छ। ल त हेर्नु, म इन्स्टाग्राममा
क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ।
अब deleting your account is permanent, त्यसमा टिक लगाउने। हेर्नु, म टिक लगाएँ। अब टिक लगाएपछि अब यहाँ देख्न सक्नुहुनेछ कन्टिन्यू तल, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यहाँ कुनै रिजन दिने। हेर्नु, म रिजन दिन्छु।
समथिङ एल्समा टिक गरेँ।
कुनैमा पनि तपाईँ आफ्नो
कुनै रिजनले डिलिट गर्न चाहनुहुन्छ त्यो रिजन दिने। हेर्नु, अब सिलेक्ट गरेपछि अब कन्टिन्यूमा क्लिक गर्ने।
हेर्नु, म कन्टिन्यूमा क्लिक गरेँ। अब गरेपछि अब यहाँ देख्न सक्नुहुनेछ यहाँ पासवर्ड राख्ने। ल त हेर्नु, म पासवर्ड राखेर देखाउन गइरहेछु। हेर्नु, म पासवर्ड राखेँ। अब पासवर्ड राखेपछि अब कन्टिन्यूमा क्लिक गर्ने। हेर्नु, मैले गरेँ। अब गरेपछि अब यहाँ देख्न सक्नुहुनेछ यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ डिलिट एकाउन्ट, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु, यस्तो देखा पर्छ। तल देख्न सक्नुहुनेछ लेखाइसकेछ। अब यहाँ देख्न सक्नुहुनेछ यहाँबाट हटिसकेछ।
अब बाइक गएर देखाउँछु। हेर्नु,
हेर्नु, बाइक आए। अब फेरि त्यहीँ गएर देखाउँछु डिलिट भएको छ कि छैन। हेर्नु, यहाँ देख्न सक्नुहुनेछ अहिले छैन, इन्स्टाग्राम डिलिट भइसकेछ।
यसरी तपाईँ पनि डिलिट गर्न सक्नुहुनेछ। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु।